हृदय यति राम्रो बसालिएको थियो। हेर्नुहोस् त, एउटा कुरा मैले भनिरहेको थिएँ नि, दाउद राजाको विषयमा कुरा गर्दाखेरि अलिकति हाम्रो विषयवस्तु परिवर्तन भयो। दाउद राजा त्यस्तो सक्सेसफुल पर्सन है, त्यस्तो एउटा सफलता योद्धा थियो, राजा पनि भयो। खेदेको छ, खेदेको छ साउलले आफ्नो छोराको पनि उसले है छोराबाट पनि खेदिनु पर्यो, परिवारबाट पनि खेदिनु पर्यो, अनि पछिबाट राजा भयो। यति राम्रो राज्यकाल बितायो, प्रभुलाई स्थान दिएको थियो। तर त्यो बेलामा परमेश्वरलाई हृदयमा स्थान दिएको कारणले गर्दा भविष्यको जिन्दगीको ग्यारेन्टी चाहिँ उसले गर्न सक्यो। किनभने मान्छेको हृदय चाहिँ के अरे, हामीले जहिले पनि यिर्मियामा पढ्छौँ नि होइन, के छ, सबैभन्दा छलिलो। मान्छेको हृदयलाई जान्ने मेसिन कसैले आविष्कार गरिदियो भने अहिले तपाईँ र म यहाँनिर एउटा मेसिन लिएर हाम्रो एरोन दाजुको है यसो हृदयको अवस्था बताइदिनु कस्तो होला, भुक्कै हुन्छ होला नि है। गुप्तमा गरेका राम्रा राम्रा काम मात्रै देखाए त मजै आउँथ्यो, तर गुप्तमा गरेका नराम्रा काम सबैको अगाडि देखाइदियो भने के होला? तर त्यो मेसिन छ त, त्यो मेसिन छ। म लान्छु तपाईँहरूलाई आज, जानुहुन्छ? म पनि जान चाहदिनँ, तर जानै पर्छ। यो परमेश्वरले हामीलाई उद्धारको दिनमा दिनुभएको आत्मा हो। यो आत्मा चाहिँ मेसिन हो जसले हृदयको कुरालाई अरूलाई देखाइदिँदैन, तर कसलाई देखाउँछ? आफैले आफैलाई चाहिँ देखाउँछ। बिहान म उठेर मैले के गरेँ, बाइबल पढेँ कि पढिनँ, प्रार्थना गर्दाखेरि झुक्दैको प्रार्थना गरेँ कि कपट पो राखेर प्रार्थना गरेँ कि, आउँदै मैले अहिले वचन दिइरहेको छु नि, के नाम जोगाउनुको निम्ति गरेको होला, गर्नु पऱ्यो भनिरहेको छु कि, यो कसले जान्दछ? म जान्दछु, किन म भित्र के छ? आत्मा छ। यो आत्माले सबै कुरा देखाउँछ, देखाउँछ, देखाउँदैन प्रियहरू? तपाईँले आफ्नो नक्सा आफैलाई हेर्नुहोस्, अरू कसैलाई नदेखाउनुहोस्। राम्रो छ भने प्रेज the lord, राम्रो छैन भने फेरि त्यो आत्मालाई तपाईँले भन्नुहोस् पश्चाताप अर्थात् पश्चाताप गर्नुपर्छ। यहाँनिर यो राजाको कुरा आउनुहोस्। अब हामी यो 14 अध्यायमा यो कुराहरू हेर्छौँ। सरी है, हामीले कहाँ हेरेछौँ? दोस्रो इतिहास 14 अध्यायमा यो कुराहरू हामीले हेरिरहेको छौँ। आउनुहोस् त, यो राजाले गरेका कतिपय कुराहरू हामी हेर्छौँ। परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ है, किनभने यो हृदयबाट हामीले लुकामा यो कुराहरू पाउँछौँ। परमेश्वरलाई प्रेम गर्दाखेरि पहिला सुरु सारा हृदयले प्रेम गर भनेर भन्छ है। यो पहिलो सामुएलमा भन्छ परमेश्वरले चाहिँ हाम्रो हृदय हेर्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यो हृदय चाहिँ तपाईँ र म जो यथार्थ हो त्यो चाहिँ हाम्रो हृदय हो है। जहाँनिर जस्तै मानिलिनुहोस् न, हाम्रो जुन गन्तव्यमा गइरहेको छ त्यो गन्तव्यलाई निर्धारण गर्ने हाम्रो हृदय हो। हामी जुन डिरेक्सनमा हामी गइरहेका छौँ नि त्यो हाम्रो हृदयको अवस्था हो। अरू के हाम्रो व्यक्तिगत फिजिकल शारीरिक अवस्था होइन, त्यो हृदयको अवस्था हो। हृदयले नै हामीलाई गाइड गर्छ यो राजा कहाँ गइरहेको छ। यो राजाको विषयमा अलिकति हेर्नुहोस् है, यो राजाको हृदय कस्तो छ है। ए, म पहिलोमा पढ्दो रहेछ, दोस्रोमा आउनुहोस्। दोस्रो इतिहासकै हामीले त्यो हेरिरहेका छौँ। एक दुईवटा पदहरू जम्पिङ गर्दै पढौँ ल हामी। 14 अध्यायमा आउनुहोस् त। 14 अध्यायको हामीले 6 पद पढ्यौँ। विश्राम पायो, उसले परमेश्वरबाट विश्राम पाएको है। त्यसपछि उसले 7 पद हेर्नुभयो भने, 8 पद हेर्नुभयो भने प्रगति, समुन्नति, आशिषको कुराहरू गरेको छ। सहरहरू बनाएको छ, सहरको सुरक्षा गर्नको निम्ति उसले ढोकाहरू, बारहरू बनाएको छ। चारैतर्फबाट उसले के गरेको छ? विश्राम पाएको छ। अनि 7को आखिरी खण्ड पढिदिनुहोस् त, आखिरी खण्ड।
उहाँले चारैतिरबाट हामीलाई विश्राम दिनुभएको छ। तब उनीहरूले निर्माण गरे र सफल भए।
निर्माण गरे, सफल भयो। सफलता, शरीरको सफलता पनि परमेश्वरले दिनुहुन्छ यदि हाम्रो हृदय चाहिँ ठिक ठाउँमा बसालिएको छ भने। यो राजालाई, सारा यहुदा राज्यलाई परमेश्वरले विश्राममा ल्याउनु भयो, समुन्नत ल्याउनु भयो, प्रगति गरे, उन्नति गरे है, कुनै शत्रुहरू आएन, परमेश्वरले राखिदिनु भयो। तर अचम्म लाग्छ यहाँनिर 9 पदमा पढ्नुभयो भने, अथवा 8 पद हामीले पढ्दै गयो भने यहाँनिर आशा राजाले सेनाहरू तयार गरे है, उनीहरूले तरवारहरू तयार गरे। 300,000, 3 लाख बेन्यामिनको कुलबाट है, जसले चाहिँ तरवारहरू बोक्थे, ढालहरू बोक्थे। अनि यहाँ सङ्ख्याहरू तोकिएको छ, 2,80,000को सङ्ख्यामा सेनाहरू त्यहाँ तिनले बनाएको कुराहरू हामी पाउँछौँ। अब 9 पद पढिदिनुहोस् त।
अनि कुशी जेरह 10 लाख सेना र 300 रथहरू लिएर उनीहरूको विरोधमा लडाइँ गर्न निस्के।
10 लाख सेना लिएर बस। अब हाम्रो आधारपद के थियो आज? परमप्रभुको आँखा त्यस्ता व्यक्तिहरूपट्टि उहाँले लगाउनुहुन्छ जसको हृदय कहाँ बसालिएको छ? परमप्रभुमाथि बसालिएको छ। किन? उनीहरूलाई के बनाउनु निम्ति? सिद्ध बनाउनु निम्ति, बलियो बनाउनु निम्ति, पर्फेक्ट बनाउनको निम्ति।
हेर्नुहोस् त, यो व्यक्ति आफै एकदम समृद्ध भएको छ, सफल राजा बनेको छ, तर परमप्रभुको अझै नजर यही माथि लगाउनुहुन्छ। प्रभुले के ल्याइदिनु भयो? युद्ध ल्याइदिनु भयो। कुशीहरू लडाइँ गर्नको निम्ति आए। उसको सेना कति लाख? 2,80,000। यो इथोपियन भन्छ अङ्ग्रेजीमा, नेपालीमा कुशी होला नि है। कुशीहरूको सेना कति थियो अरे? 10 लाखले आक्रमण गर्न आउँदाखेरि अब यो आसा राजाको मन कहाँ रहेछ? यहाँनिर पढिदिनुहोस् त 11 पदलाई।
अनि आसाले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारे।
बस, कसलाई पुकारे? परमप्रभु। उसको हृदय कहाँ उचालिएको छ? त्यसकारण विश्वासी भयो, सफलता पाइयो, सेवा गरिरहनु भएको छ, मैले पनि गरिरहेको छु, ढुक्क भएर नबस्नुहोस्। हाम्रो विश्वासलाई अझै सिद्ध बनाउन निम्ति परमेश्वरले यस्ता हामीलाई जाँचहरू ल्याइदिनुहुन्छ, युद्धहरू ल्याइदिनुहुन्छ, सङ्कटहरू ल्याइदिनुहुन्छ। हाम्रो जीवनमा कुनै पनि कुरा घटनाले आउँदैन, योजनाले आउँछ। हाम्रो बुझाइ मात्रै फरक हो। तपाईँ हाम्रो जीवनमा कहिले कहिले बिमार आउन सक्छ, परीक्षा आउन सक्छ, तर हामीले त्यसलाई चाहिँ ए, मैले त पाप गरेर पो होला भनेर सोच्नु। त्यो उद्देश्य छ प्रभुको है, प्रभुको उद्देश्य। किनभने हामी त परमेश्वरको आत्माले हामी त किनेका व्यक्तिहरू हौँ नि। हामीलाई परमेश्वरले छाप लगाइसक्यो, त्यतिकै छोड्नुहुन्न। अझै सिद्ध बनाउनु चाहिँ उहाँको चाहना हो। नयाँ नियममा के भन्छ प्रभुको वचनले? जबसम्म तिमीहरू ख्रीष्ट जस्तो हुँदैनौ, के को वेदना जस्तो अरे? प्रसुति वेदना जस्तो हुन्छ। ख्रीष्ट जस्तो हुनुहुन्छ त्यस्तो बन्नको निम्ति त हामी एउटा तहबाट अर्को तह, अर्को फुड्केला, त्यसलाई चाहिँ सिद्धता, पवित्रता, सिद्धता, पवित्र, एकैचोटि हामी सिद्ध पवित्र एकैचोटि बन्दैनौँ। मुक्ति एकैचोटि हुन्छ प्रियहरू। विश्वास गरेकै क्षणमा पापको क्षमा निश्चित रूपमा हुन्छ, तर त्यो साल्भेसन चाहिँ तपाईँहरूले यो कुरा शिक्षा सिकिसक्नु भएको छ। साल्भेसनको तीनवटा स्टेजेसहरू हुन्छ।